मारेको थियो। यस्तै हाम्रो देशमा हाम्रा पार्टीका धेरै लोकप्रिय नेताहरू, जनप्रिय नेताहरूलाई मारेर हत्या गरेको छ र ती आज शहीद भएका छन्, हाम्रो देशकै शहीद भएका छन्। ती शहीदहरूले आफ्नो चाहिँ जीवन समर्पित गरेका छन् प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि हो। त्यस्तै चाहिँ नि त्यस्तो जघन्य हत्या गरेको तापनि उहाँका श्रीमती खगेश्वरी तिवारी, छोराहरू गङ्गाधर तिवारी, गिरिजा तिवारी, रामप्रसाद तिवारीजीले धैर्यवान धैर्यताका साथ आफ्नो परिवार सम्हाल्नुभयो, आफ्नो पार्टीलाई पनि सहयोग गरेर धेरै ठुलो योगदान दिनुभएको थियो। त्यस्तै हाम्रो पार्टीका यस्ता होनहार, लोकप्रिय, जनप्रिय धेरै साथीहरूलाई मारेको थियो, शहीद भएका छन्। र म के भन्न चाहन्छु भने उहाँको जो बलिदान राष्ट्रका लागि, प्रजातन्त्रका लागि जो बलिदान दिनुभएको छ, अवश्य नै त्यो बलिदान खेर जाने छैन। त्यसकारण चाहिँ नि म उहाँका परिवार, उहाँका श्रीमती, छोराहरू सबैलाई साहसका साथ अहिलेसम्म तपाईँहरू अगाडि बढिरहनु भएको छ। तपाईँलाई बधाई छ, हाम्रो पार्टीको तर्फबाट हार्दिक धन्यवाद पनि छ। तपाईँहरू सबैको चाहिँ मेहनत, तपाईँको पिताजी, तपाईँको श्रीमानको चाहिँ जो बलिदान छ त्यो खेर जाने छैन। र तपाईँहरूले पनि आफ्नो पार्टीको लागि जो योगदान दिनुभएको छ यसको लागि पनि हाम्रो पार्टीले कहिल्यै बिर्सिने छैन। तपाईँहरूलाई भोलिका दिनमा पनि पुरा पुरा सम्मानका साथ उचित स्थान दिने पनि विश्वास दिलाउन चाहन्छु। अरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हुन त म यो बाटोमा धेरै पैदल हिँडेर आएको हो, स्याङ्जाबाट म धेरैपल्ट यो बाटोबाट माथि हिँडेको हो। वास्तवमा यो अत्यन्तै रमाइलो ठाउँ पनि छ। यो ठाउँमा आज गङ्गाधर तिवारीज्यू घरमा खाना पनि खाएँ, मैले खाना खाएर भर्खर माथि आउँदैछु। अत्यन्त आत्मीय परिवार छ, यहाँका दाजुभाइहरू पनि अत्यन्तै आत्मीय सदृढ छन्। यस्तो बेलामा आज एकातिर नेपालको राजनीतिक विषय पनि कुरा गर्नु छ, मैले भनेको त्यो पार्टीको विषयमा पनि कुरा गर्नु छ। त्यहाँ के पार्टीका सम्बन्धमा कुरा उठेका हुनाले अहिले हाम्रो पार्टीमा यो दुर्भाग्य पार्टीमा समस्या झगडा धेरै पहिलेदेखि नै थियो। हेर्नुहोस्, गणेश मानजी र कृष्णप्रसाद भट्टराईले आजदेखि हामी पार्टीमा छैन भनेर पार्टी छोडेको पार्टी हो। हेर्नुहोस्, म तँलाई के विश्वास दिलाउन चाहन्छु भने म कसैलाई पनि पार्टी छोड्नुपर्ने अवस्था ल्याउने छैन पार्टी सभापति हिसाबले भन्छु मैले। त्यसकारण पार्टी सभापति भएको हिसाबले मेरो कर्तव्य नै पार्टीलाई एक गराउने हो, मेरो जिम्मेदारी नै पार्टीलाई एक गराउने हो। पार्टी सभापति हिसाबले पार्टीलाई एक गराएन पार्टी बलियो हुने हो। पार्टीलाई एक गराउन सकेका खण्डमा मात्रै मैले हाम्रो पार्टी भोलि फेरि ऐतिहासिक पार्टी हो, 7 सालदेखि नै ऐतिहासिक रोल भूमिका निभाउने ठाउँ छ, अहिले पनि आएको बेला आएको छ। त्यसकारण चाहिँ नि जो प्रजातन्त्रमा खतरा आइरहेको छ यहाँ अहिले ओलीले संविधान सभाको भङ्ग गरेपछि यहाँ मान्छेलाई डर लागिरहेको छ। ओलीले कहाँ चुनाव गराउँछ, ओलीले गराउँदै गराउँदै भन्छ, पार्लियामेन्टले फिर्ता नहुने चुनाव पनि गराउने, रेटको समस्या आयो, सबलाई त्यही समस्या छ। त्यसै कारण हामीले के भन्यो भनेदेखिलाई हाम्रो पार्टीले पहिलेदेखि नै अदालत, सर्वोच्च अदालतलाई सडकबाट यो काम गर, यो काम गर्न पाउँदैनस्, यो काम गर्नै पर्छ भनेर सडकबाट जसले बढी ठुलो नारा ल्याउनु सक्यो उसै काम गर्नुपर्ने हो अदालतले भने अदालतको के काम भयो? जुलुस निकाल्छ, जसले जति ठुलो जुलुस निकाल्छ, जसले जति जनता सडकमा मान्छे ल्याउँछ तिनकै माग पुरा गर्ने हो भनेदेखि त अदालत किन चाहियो? त्यसकारण हाम्रो पार्टीले अदालतलाई कुनै पनि किसिमको प्रेसर दबाब हाम्रो पार्टी कहिले दिएन, हिजो पनि दिएन, आज पनि दिन्न, भोलि पनि दिन्न। हामीलाई विश्वास छ अदालतले विवेक प्रयोग गर्नेछ, विवेकका साथ निर्णय गर्नेछ। त्यसकारण अदालतमा विचाराधीन मुद्दा छ। अथवा विचाराधीन मुद्दामा या सबजुडिस केस भन्छ अङ्ग्रेजीमा, त्यो विचाराधीन मुद्दामा त यो गर उ गर भन्न मिल्दैन, पाउँदै पाउँदैन। अनि जुलुस निकालेर धम्क्याएर तर्साएर अदालतलाई काम गराउनै हुँदैन। हाम्रो पार्टीले कहिले गर्दैन, हिजो पनि गरेन, कहिले गरेन, हिजो पनि गरेन, आज पनि गर्दैन, भोलि पनि गर्दैन। त्यसैले हाम्रो पार्टी यो चाहिँ न्यायिक स्वतन्त्रता, इन्डिपेन्डेन्ट जुडिसियरी जसलाई भन्छ, स्वतन्त्र न्यायपालिकालाई मान्दछ। हाम्रो पार्टी तिनवटा अङ्ग हुन्छन् प्रजातन्त्रमा, एउटा चाहिँ व्यवस्थापिका, एउटा कार्यपालिका, अर्को न्यायपालिका। व्यवस्थापिकामा भनेको संसद, कुनै पार्टीको बहुमत होला, दुई तिन पार्टी मिलेर पनि सरकार बन्ला, त्यो राजनीतिक कुरा हो। त्यो कुन पार्टीको कति संस्था भन्ने कुरा त त्यसो काम नै बिल कानुन बनाउने काम पनि हो। व्यवस्थित सांसद भनेको कानुन निर्माण गर्ने, देशमा आवश्यक परेका खण्डमा कानुनहरू संशोधन गर्ने, कानुन बनाउने काम हो एकातिर भनेदेखिलाई व्यवस्थापिका अन्तर्गत अधीन रहेर व्यवस्थापिकामा आफ्नो चाहिँ प्रति उत्तरदायी भएर एकाउन्टेबल टु the legislature भन्छ। यो चाहिँ कार्यपालिका त व्यवस्थापिकाप्रति उत्तरदायी सरकार हो। सरकार होइन, सरकार चाहिँ मालिक होइन, सरकार चाहिँ जनताको सेवक हो र जनताले अब छानेका प्रतिनिधिप्रति उत्तरदायी हुने हो, एकाउन्टेबल टु the legislature संसदमा भन्यो व्यवस्थापिकामा। त्यसकारण चाहिँ नि अर्को न्यायपालिकामा यो गर उ गर भन्न न प्रधानमन्त्रीले भन्न पाउँछ, न राष्ट्रपतिले भन्न पाउँछ, न चाहिँ नि कुनै पार्टीले भन्न पाउँछ। उसले विवेक प्रयोग गर्ने हो अदालतले। अदालतका नियम कानुन ऐन हेरेर अर्कै कति कुराहरू कन्भेन्सनहरू पनि हेरेर निर्णय गर्नुपर्ने हुन्छ। त्यसकारण अदालतमा यो निर्णय गरौँ ऊ निर्णय गरौँ हामीले भन्ने होइन। अदालतमा विचाराधीन मुद्दामा हामीले केही बोल्ने कुरा छैन र यसलाई सबजुडिस केस भन्ने हुनाले पनि हामीले बोल्ने कुरा छैन। तर हामीले भनिसक्यौँ बोल्ने नचाहिने काम गर्यो भनेर, असंवैधानिक काम गर्यो भनेर। अब अदालतले निर्णय गर्ने हो। हेर्नुहोस्, अदालतले संविधानको व्याख्या गर्ने हो। संविधानको व्याख्या हामीले के गर भन्न मिल्दैन। हेर्नुहोस्, वकिलहरू राखेर कसैलाई केही भन्नु छ भने वकिल राखेर, राम्रो वकिल राखेर त्यहाँ बहस गर्ने भइहाल्यो नि। जनतामा बहस गर्ने होइन, अदालतमा बहस गर्ने हो। कुनै पार्टीलाई, कुनै व्यक्तिलाई चित्त बुझिएको छैन भने कुनै वकिल हायर गरेर पनि अदालतमा बहस गराउने हो। अदालतमा बहस गराएर आफ्नो मुद्दा, आफ्नो पक्षलाई जोरदार ढङ्गले अदालतमा राख्ने सक्दछ। त्यो हो प्रजातन्त्रमा। सडक बाटो राखेर गर कि गर भन्न पाइँदैन। हाम्रो पार्टीले त्यो गर्दै गर्दैन, भन्दा पनि भन्दैन। मैले हिजो पनि आएका थिएँ कि नेताहरू मलाई भेट्न, मैले भने हाम्रो पार्टीले त्यो तपाईँहरू पनि नगर्नुहोस्, हामी पनि गर्दैनौँ। अदालतलाई भरोसा गरौँ न हामीहरू। त्यस कारण चाहिँ अदालतमा गरौँ, राम्रो वकिल राख्नुहोस्, हामीले आफ्नो वकिल राखौँ न। त्यस कारण चाहिँ अदालतको व्याख्याको बाद वकिलहरू छन्, एक से एक पढे लेखेका छन्, विद्वानहरू छन्। पार्टीले चाहिँ यो गर उ गर सडकमा भन्न मिल्दैन, प्रजातन्त्रमा झनै मिल्दैन। हाम्रो पार्टीले कहिले हिजो पनि गरेन, आज पनि गर्दैन, भोलि पनि गर्दैन। त्यसै कारण चाहिँ यो सबजुडिस केसमा विचाराधीन मुद्दामा हामी चाहिँ अदालतलाई दबाब दिन सक्दैनौँ। अदालतले संसद फिर्ता गर्यो भने हामी संसदमा कडासँग भूमिका खेल्नेछौँ।
संसदमा हाम्रो सङ्ख्या धेरै कम छ। हेर्नुहोस्, काङ्ग्रेस पार्टीले अविश्वास राखौँ भन्दाखेरि हाम्रो त सङ्ख्या छैन। संसद बोलाउँदाखेरि पनि हामीले दुईवटा सिट पुग्दैन। अब भोट त सबै साथीले दिएन, जनताले दिएन, के गर्ने? जनताले भोट दिएन, त्यो भोट नदिएर जनताले पछ्ताएका छन्। त्यसले भोट दिएन भने पिट्न मिल्दैन, गाली हिजोको माओवादी भोट हाल्नु ठोकिदिन्छु भने गर्न मिल्दैन। जनता देशको मालिक हो, जनताले हामीलाई हरायो, ठिक छ, हरायो त के गर्ने? भोलि फेरि जनताको कुरा आउँछ, अब हामीलाई जिताउ देख्यौ त दुईवटा पार्टी मिलेर के के गर्छन् भनेर भयो तपाईँहरूले के गर्ने त कम्युनिस्ट पार्टीले, सरकारले? अब त हामीलाई दिउ, त्यही भन्यो हामी त। जनता देशको मालिक हो, हेर्नुहोस् है, जनतालाई हेप्ने कामै छैन। हिजो हामीलाई सजाय दिए भोट नहालेर, फेरि जनता घर घरमा घर घरमा जाउँ, एउटा घर जनताको घरमा तिनपल्ट जानुहोस् न तपाईँहरू, तिन तिनपल्ट घरमा आउँदा भोट हाल्छ हाल्छ, तर जाँदै जानुहुन्न। भाषण गरेर जनता भोट हाल्छ, भोट हाल्दैन जनता। हेर्नुहोस्, उनका घर घरमा पुगेर उसको दुःखमा साथ दिनुपर्छ। के छ तपाईँलाई दुःख? अहिले झन् दुःख दिएको छ कम्युनिस्टहरूले, अड्डामा भयो, अदालतमा भयो, पुलिस थानामा भयो, पुलिसमा भयो, अदालतमा भयो, सिडिओ अफिसमा भयो, सबै ठाउँमा। अरू पनि छन्, धेरै छन्, के के भन्छ नि यो माल पद के के ठाउँ भन्छ, त्यहाँ दुःख दिन्छ, जनताले दुःख पाउँछन्। त्यहाँ गएर जनताको लागि लड्नुहोस्। यो जनता साँच्चीकै हामीलाई लडेको छ, हाम्रो पार्टी वास्तवमा यो काङ्ग्रेस पार्टी हो भन्ने परोस्। त्यसै कारण सबै दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने, चुनाव भयो भने आइहाल्यो वैशाखमा त। अब अहिले जनता घर घर जानुहोस् न तपाईँहरू। ल भोट चुनाव भएन, संसद फिर्ता भयो भने त कामै लाग्छ, जनता घरमा गए त कामै लाग्छ नि। जनता घर घरमा गएर त जनतालाई यता राम्रै हुन्छ त के भयो, खेर जाँदैन नि जनताको सेवा गर्दाखेरि, जनताको घर दैलोमा जाँदाखेरि, जनताको दुःख सुखमा साथ दिँदाखेरि त खेर जाँदै जाँदैन। काङ्ग्रेस पार्टी मालिक भएर हामीलाई भोट हाल्नुपर्छ, तर्साएर भोट हाल्दैन, जनताले भोट हाल्दैन नि। त्यस कारण हिजो झुटा झुटा नारा दिए, के के नै गर्छु भने उनीहरूले केही भएन, अहिले देखेँ जनताले पनि। त्यस कारण चाहिँ जनता देशको मालिक हो, जनता घर घरमा जानुहोस्। मलाई विश्वास छ जनताले थाहा भइसकेको छ, जनताले पनि यो चाहिँ राम्रो भयो, हामीले गरेको छौँ, यो कम्युनिस्टहरूले चाहिँ वास्तवमा दुःख त दिएका छन् भन्ने परेको छ, उनीहरूलाई सबैलाई परेको छ। अब यी कर्मचारीहरूलाई, देशका कर्मचारी पुलिस जोसुकै होस्, जनताको ट्याक्स तिरेको पनि तलबको खान्छन्, स्यालेरी खान्छन्, तलब खान्छन्। कुनै पार्टीले तलब दिँदैन कर्मचारीलाई, पुलिसलाई र चाहिँ कर्मचारीहरूलाई। जनताको कर तिरेको पैसाले तलब खान्छ उनीहरू। त्यसकारण जनताको सेवा गर्ने उनीहरू कुनै पार्टीको सेवा गर्ने होइन। त्यसकारण कर्तव्य भनेको जनता हो। जनताले कर तिरेको पैसा तलब खाने एउटा पार्टीको काम गर्न पाइँदैन। त्यसकारण चाहिँ यो सारा कर्मचारीहरूले, सुरक्षा निकायहरूले निष्पक्ष भएर जनताको सेवा गर्ने हो। कसले अन्याय गरेको छ, बदमासी गरिरहेको छ गाउँ ठाउँमा हेर्ने हो, त्यो आधारमा काम गर्ने हो। हामी काङ्ग्रेस पार्टी पनि हेरिराखेका छौँ, हामीले हिसाब किताब लिनेछौँ कसले कहाँ कहाँ के गरिरहेको छ भनेर। त्यसै कारण के छ भने हाम्रो पार्टीका साथीलाई जनता ठुलो मालिक हो, जनतामा चाहिँ पुग्नुहोस्। आमसभामा भाषण गरेर कोही भोट हाल्नेवाला छैन। जनता घर घरमा पुग्नुहोस्, भोट हाल्छ हाल्छ। जनता कसो नोकर होइन नि, जनता घर घरमा पुग्नु पऱ्यो, दुःख तकलिफको साथ दिनु पऱ्यो। उनका दुःख तकलिफ के के छन् त्यसको निम्ति अड्डा अदालत सबै जिल्ला गाउँबस्ती चाहिँ के अरे जहाँ जहाँ छन् अफिसहरू त्यहाँ गएर चाहिँ उनीहरूले बोल्नु पऱ्यो, काम गर्नु पऱ्यो। त्यो गरेको खण्डमा भोलि जनताले भोट हाल्छ हाल्छ। त्यसैमा लाग्नु पऱ्यो हाम्रो साथीहरूले। भोलि चुनाव होला, आज होला, 2 वर्षपछि होला, वैशाखमा होला। त्यस कारण चाहिँ त्यसमा हामी लाग्यौँ भनेदेखिलाई जनताले हामीलाई भोट दिनेछ दिनेछ। अब पार्टी एक गराउनु पऱ्यो भन्ने राम्रो कुरा उठेको छ यहाँ। म पार्टी सभापति भएको व्यक्तिले मैले पार्टी मिलाउन चाहला, पार्टी भड्काउनु बिगार्न चाहला? मेरो काम पार्टी, म पार्टी सभापतिले पार्टी एक गराउने मेरो इच्छा हुँदै भयो नि। सभापतिको त कर्तव्य पनि त्यही हो, सभापतिको स्वार्थमै त्यही छ। मेरो स्वार्थमा के छ भनेदेखिलाई पार्टी एक गराएपछि काङ्ग्रेस पार्टी बलियो हुन्छ। काङ्ग्रेस पार्टी बलिएपछि ए शेरबहादुर सभापति भयो भने पार्टी एक गरायो। मेरो त कर्तव्य त्यही हो।
फेरि मलाई त्यो मेरो आफ्नो कर्तव्यलाई मैले कर्तव्य पुरा गर्छु नि। मेरो त कामै त्यो हो, पार्टी सेवा सबैलाई मिलाउनु खोजिरहेको छु, गर्छु पनि मिलाउँछु पनि। हिजो चाहिँ गणेश मानजी केशव भट्टराईले पार्टी छोडे जस्तो कसैले छोड्नु नपरोस् भन्ने लागिरहेको छु म त। त्यस कारण के छ भने यसमा तपाईँ चिन्तै गर्नु पर्दैन, हामी लाग्छौँ। तर हाम्रो सबै दाजुभाइ के भने इच्छा के छ भने म अब देशभरि घुम्छु, जनतामा जानुपर्छ भने त्यही बेला त कोभिड आएको छ, गर्नु छ कि यस्तो कोभिड आएको छ, डिस्टेन्स मेन्टेन तपाईँले गर्नुभएको छैन। अब झन् झन् कोभिड आएको छ, मतलबै छैन, बस टाँसिरहिरहेको छन्, डिस्टेन्सिङ छैन, केही छैन। त्यस कारण चाहिँ समस्या पनि छ। हेर्नुहोस् अहिले गाउँठाउँमा जानु पनि गाह्रो छ यस्तो बेला, तैपनि जनताको दुःख सुख साथ दिनै पऱ्यो, जनताको दुःख सुख हेर्नै पऱ्यो। साथसाथै चुनाव पनि अब वैशाखमा आएर त आइहाल्यो चुनाव त फेरि भयो भने त, त्यसो भए जनताको घर घरमा जानु पऱ्यो, भोटको लागि पनि उनको सेवा गर्नु पऱ्यो। त्यस कारण यस जनता यो देशको मालिक हो, त्यस कारण जनतामै जानु बाहेक अरू उपाय छैन। हेर्नुहोस् अहिले वैशाखमा चुनाव भए पनि 2 वर्ष पछाडि फेरि अब अर्को यहाँ शङ्का गर्दैछन् मान्छे, कहाँ भोलि चुनाव गराउँछ भन्ने कुरा, भोलि बदमासले किन भोट दिया, पहिले भोट दियो अहिले बदमास भन्नु पाइन्छ। अरू के छ भनेदेखिलाई चुनाव गराउँदैन। अहिले हामीले जो विरोध कार्यक्रम गरिरहेको छौँ नि, विरोध चुनाव गराएन भने हामी यसलाई ठुलो धक्का दिन्छौँ, अर्को ठुलो आन्दोलन गर्छौँ हामी। ओलीलाई यो देशमा बस्नै गाह्रो पार्छ काङ्ग्रेस पार्टीले, मरे पनि घर पार्छ। जुन प्रजातन्त्रको लागि हामी लडेको 7 सालदेखि नि, त्यो प्रजातन्त्र खतम हुन थाल्यो। प्रजातन्त्रलाई चाहिँ धक्काउनु हामी छोड्दै छोड्दैनौँ। अर्को कुरा, सबभन्दा ठुलो अदालत को हो थाहा छ? जनता हो। जनताभन्दा ठुलो अदालत कोही छ? जनताको निर्णय हो, अदालतको निर्णय त्यो हो, जनताको ठुलो अदालत। जनतामा जाने कुरा काङ्ग्रेसले किन डराउने? काङ्ग्रेसले जनतामा भोट चुनाव भए पनि जनताको सेवा गर्ने, जनताले भोट माग्ने हो, जनताको भोट भएन भने जनताको सेवा गर्ने हो। त्यसकारण यो देशको मालिक भनेको सबभन्दा ठुलो अदालत, सर्वोच्च अदालतभन्दा ठुलो अदालत हो जनता अदालत, जनता हो, जन अदालतलाई भन्छ। जनताभन्दा ठुलो कुनै अदालत नै छैन। हेर्नुहोस्, जनताको निर्णय सबभन्दा ठुलो निर्णय हो। त्यस कारण जनता नै हो ठुलो अदालत, सर्वोच्चभन्दा ठुलो अदालत हो। जनताले हराएपछि हार हुन्छ, जिताएपछि जित हुन्छ। त्योभन्दा ठुलो अदालत के छ यहाँ? सर्वोच्च अदालतले चुनाव गर भन्ने हो, धेरैमा धेरै संविधान मिलेन, संविधान सभा के अरे पार्लियामेन्ट फिर्ता गर भन्ने हो। उसले त भोट हाल्ने होइन नि।